यहाँले कसरी लिनु भएको छ?
सर्वोच्च अदालतको फैसला मैले राम्ररी पढ्न पाएकै छैन। हामी पढ्छौँ, पढिसकेपछि त्यसको विभिन्न पक्षको बारेमा विश्लेषण गर्छौँ, अनि त्यसपछि
यथास्थितिमा पूर्व नेकपा एमाले र नेकपा माओवादी
अब तर जेसुकै भए पनि यो सरकारको आयु सिद्धियो। अब पूर्व माओवादीले समर्थन फिर्ता लियो भने पनि टिक्ने आधार भएन।
अध्यक्षज्यूले संसदले बहिष्कार गर्नुभयो तपाईँले?
अब यो सरकार यो अघि अघि आइसक्यो, 76(1) अन्तर्गतको सरकार नै भएन। 76(1) सरकार नभएपछि प्रधानमन्त्रीले बस्ने कुनै पनि आधार विद्यमान छैन।
हजुरहरू पनि तत्कालीन एमालेबाट तपाईँहरू कता जानुहुन्छ त अब?
संसद हामी त चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने हामी, चलाउने हामी, त्यसको अध्यक्षको जिम्मेवारी लिएको म, केपी ओलीले खोसेर खोस्किन्छ हुन्छ।
अनि अध्यक्षज्यूले चाहिँ संसद बहिष्कार गर्नुभयो आज।
अब के हुन्छ त त्यसो भए?
आजको त्यो चाहिँ जुन हिसाबले यो प्रधानमन्त्रीको असंवैधानिक कतिपय कामहरू भएका छन्, अध्यादेश जारी हुने, यस्ता कुराहरूको बारेमा अहिले छलफल गर्ने बेला होइन। विषयवस्तु नै अहिलेको भनेको प्रधानमन्त्री।
अनि अदालतको फैसला तपाईँहरूले मान्ने कि नमान्ने? पहिले त मान्ने भन्नुभयो तपाईँहरूले।
अब यसबारेमा त हामी छलफल।